पधारे। धन्य घड़ी धन्य राज पधारे, धन्य घड़ी धन्य राज पधारे। नबला नेह पधाव्या हो वाला, नबला नेह पधाव्या हो। ओ चिंता मारे मंदिर पधारे, ओ चिंता मारे मंदिर पधारे, ते मारे मन भाव्या हो वाला, ते मारे मन भाव्या हो वाला। माताजीનું નામ કુંવરબાઈ કહીએ, માતાજીનું નામ કુંવરબાઈ કહીએ। મધુ મહેતા ઘર અવતાર્યા હો વાલા, મધુ મહેતા ઘર અવતાર્યા હો। નવાનગર નવતરપુરી, નવાનગર નવતનપુરી કહીએ, ધણી દેવચંદ્રજીનો બાદશાહ વાલા। તટ જમુનાજીની ઉભય ગલિયા, તટ જમુનાજીની ઉભય ગલિયા, અંગો અંગ લઈ મલિયા ઓ વાલા, અંગો અંગ લઈ મલિયા ઓ વાલા। पहिर्यो चीर कुसुम रंग चोली, पहिर्यो चीर श्याम रंग चोली, शणगार सर्वे अंग टोली ओ वाला, शणगार सर्वे अंग टोली ओ वाला। शोभा चंद्र थाल भरो सिंह मोती, ढम ढम थाल भरो सिंह मोती, हार परियो पन्ना मोती हो बाला, हार परियो पन्ना मोती हो बाला। सात सकलना मनोरथ पूर्वा। माताजी बधाई गर्नु है माताजी। सात सकलना मनुकुल पूर्वा, पूर्णानन्द पधार्या हो बाला, पूर्णानन्द पधार्या हो बाला। श्री सुन्दर श्री इन्द्रावती जीवन, श्री सुन्दर श्री मामती जीवन, निज नवरंग रमाड्या हो बाला। धन्य घडी धन्य राज पधारे, धन्य घडी धन्य राज पधारे। बोल बोल पंजे वाले की। चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज पिया। चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज पिया, कदम रखो महाराज पिया। मैं तो पियासी चरण की दासी, जन्म जन्म तुम हो मेरे सीता। मैं तो पियासी चरण की दासी, जन्म जन्म तुम हो मेरे सीता। तन मन जीव निछावर कीनो, उन सकलो सुख साज पिया। पूर्ण कियो सब आज पिया, चरण धरो। तोसक तकिया और गलैचा, बैठो राजी आसन माहे पिया। तोसक तकिया और गलैचा, बैठो धन जी सिंहासन माए पिया। कंचन थाल से जमुना जल जारी, ले मेरा श्यामा जी को चरण धुआ, ले मेरा श्यामा।
नाथ श्री ठकुरानी जी सोए, प्रभु बर आरती साजे पिया। श्री प्राणनाथ श्री ठकुरानी जी सोए, जिया बर आरती साजे पिया। बहु पकवान मिठाई जमेवा, रुचि रुचि भजन गाओ पिया। चुन चुन भोग यार आओ पिया, चरण धरू। कातो सुपारी चुन लवंग इलायची, कर कर बिड़िया बनाओ पिया। कातो सुपारी चुन लवंग इलायची, कर कर बिड़िया बनाओ पिया। श्री सुंदर श्री इंद्रावती जीवन, शुद्ध कियो मन काज पिया। पूर्ण कियो सब काज पिया। चलो सखी सुंदर वर जिन निरखीजे, श्याम जिन जोई जोई मनोहर कीजे। श्याम जिन अंग ओ सुंदर साथ, निरखी तो हर कियो मंगल मात। सुंदर साथ बैठो गिर गेली, परिक्रम तो दीजी ये पिन तेरी। दीपक गंगा रे सिंहासन, छत्री और दाड़े जाय शुभ अति गान। कापर कंचन कल सजोई, झल हल जोत करी रसोई। ये सिंहासन जोतन वावे, सखिया तो सन्मुख बाणी गावे। श्री मंडल नवरंग बाई जिने हाथ, बेन भाई बेन बजावे दिन सात। झरमर बाई झरमर या जो बजावे, तान बाई तानन या जो मिलावे। शेन बाई स्वर पुरावे तीन संग, मन में तो धरे अति उच्च रंग। ये उच्च रंग कहियो नहीं जावे। सखियां तो प्रेम सहित वाणी गावे। श्री चंदन पुष्प बहुविध राजे, सुगंध शर्वे मारा बाल अंग चार। श्री पिया जिन पूजन इन विध की जय। श्री राज श्यामा जिन पूजन इन विध की जय। राधा कृष्ण जिन पूजन इन विध की जय। श्री सच्चिदानंद जिन पूजन इन विध की जय। श्री रामधनी जिन पूजन इन विध की जय। श्री पूर्ण ब्रह्म जिन पूजन इन विध की जय। श्री पांचों सर्प जिन पूजन इन विध की जय। श्री सुंदर साथ जिन पूजन इन विध की जय। फिर फूल रुक चित में लीजे। जो कोई वाशा नहीं मूल स्वरूप सिन पावे विचार, नहीं कोई सुख तीन रेशमान, अगिनत कोटि वीर पुरवार, अगिनत कोटि वीर पुरवार। बोल श्री कृष्ण कन्हैया लाल की जय।
सुन्दर साथी, हजुरहरू थोरै बेर धैर्य धारण गर्न पनि म अनुरोध गर्दछु। आज हाम्रो यस श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल सच्चिदानन्द सत्सङ्ग समिति शङ्खरापुर 9 भूमेथलीको दोस्रो वार्षिक उत्सवको आज चौथो दिनमा यसै शङ्खरापुर नगरपालिकाका नगर प्रमुख नगरपिता परमादरणीय रमेश नापितज्यूको हामीले यहाँ पावन उपस्थिति पाएका छौँ। उहाँलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनको लागि विनम्र प्रणाम गर्दछु।
जोरदार ताली बजाउनु होला।
साथै जोरदार तालीका साथ उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर उहाँको साथमा पाल्नुहुने प्रशासकीय सदस्य हाम्रो आदरणीय सुबोध थापाज्यू, उहाँलाई पनि म यहाँ अग्रभागमा आएर आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर उहाँको साथमा पाल्नुहुने समाजसेवी आदरणीय नवराज थापाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उद्बोधन सुन्नेछौँ, उहाँको शुभ भाव सुन्नेछौँ। त्यस्तै गरेर म अब थोरै सानो सम्मानलाई पनि जोड्न गइरहेको छु। सुन्दर साथी, यहाँ हाम्रो भक्तपुर खुलाल गाउँदेखि पाल्नुहुने हाम्रो आदरणीय प्रभात थापाज्यू, उहाँले यस कार्यक्रमको लागि रु 2100 प्रदान गर्नुभएको छ। उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन हाम्रो नगर प्रमुखको करकमलबाट सम्मान ग्रहण गरिदिन पनि म अनुरोध गर्दछु। त्यस्तै गरेर लोकन्थलीबाट पाल्नुहुने हाम्रो आदरणीय रामप्यारी खड्काज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रभात थापाज्यू, हजुर कता हुनुहुन्छ, अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर रामप्यारी खड्काज्यू, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर रौतहट चन्द्रनिगापुरदेखि पाल्नुहुने हाम्रो आदरणीय गङ्गा बुढा थोकीज्यूले पनि यस कार्यक्रमको लागि रु 1055 प्रदान गर्नुभएको छ। उहाँलाई म अगाडि गएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण सेवादाता, दानवीरदाता, भक्त सुन्दर साथीहरूलाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको असीम मेहेर अनुकम्पा हजुरहरूमा रहिरहोस्। हजुरहरू सबैलाई सुख शान्ति आनन्द मिलोस् र हामी समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अब यस सच्चिदानन्द सत्सङ्ग भवनको बारेमा केही र यो अब आगामी आउने योजनाहरूको बारेमा प्रश्न पारिदिनको लागि म यसै सच्चिदानन्द सत्सङ्ग भवनका संस्थापक संरक्षक गुरुजी श्री विरहिन भानुजी महाराजलाई विनम्र प्रार्थना गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल की। हजुरहरू एकैछिन बसिदिनुहोस् त, अब 10-15 मिनट धेरै राख्दैनौँ हजुरहरूलाई। माहौललाई अलिकति शान्त पारौँ र वरिपरि हाम्रा समितिका साथीहरू हुनुहुन्छ भने पनि यहाँ अगाडि आएर बसेर शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की। आज हाम्रो साप्ताहिक श्रीमद् भागवत कथाको यो धार्मिक अनुष्ठानको हामी चौथो दिनको अन्तिम समयमा छौँ। कथा प्रवचनको प्रसङ्ग पुरा भइसकेको छ। हामीले यो कार्यक्रमकै बीचमा हाम्रा शङ्खरापुर नगरपालिकाका नगर प्रमुख आदरणीय श्री रमेश नापितज्यू, उहाँको यो सुन्दर आगमन भएको छ। सबैले मिठो ताली बजाएर स्वागत गर्नुहोला। र उहाँको साथमा आदरणीय सुबोध सर, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा पिताजी बुबा, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। अब यो शङ्खरापुर नगरपालिकाको अन्तर्गत रहेको 9 नम्बर वडा भूमिथलीवासीहरूको यो ऊर्जाबाट, मेहनतबाट यो जुन संरचना अगाडि बढ्दैछ, यहाँलाई जानकारी गराउँ, शङ्खरापुर नगरपालिकाको हामीलाई साथ र समर्थन छ। किनभने उहाँहरू भौतिक रूपमा यहाँनिर उपस्थित भएर हाम्रो निमन्त्रणलाई स्वीकार गर्नु भनेकै उहाँहरूको एउटा अभिभावकत्व हामीलाई प्राप्त भएको हामी सम्झन्छौँ। अब यो ठाउँमा जुन एउटा धार्मिक सम्पदा यो बन्दैछ, भविष्यमा यसले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुने पक्का पक्की जस्तो भएको छ। र यसैको सन्दर्भमा आफ्नो व्यस्त समयको बावजुद पनि अत्यन्त सुन्दर बहुमूल्य उपस्थिति जनाइदिनु भयो। यसको लागि आदरणीय मेयर साहेबलाई म कोटी कोटी प्रणाम गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। अब धेरै समय नलिउँ, किनभने काफी कथा सुनिसक्नु भएको छ। म उहाँलाई दुई शब्द स्वागत गर्नको लागि मात्रै यहाँ अगाडि सरेको हुँ। अब मेरो विषयमा मसँग उहाँको परिचय पूर्वपरारदेखि नै छँदैछ। यो संस्थाको विषयमा पनि उहाँ जानकार हुनुहुन्छ नै। र यो स्थितिमा हामी आइपुग्दाखेरि उहाँलाई कस्तो लाग्यो, उहाँको अनुभूतिको कुरा हामी अवश्य पनि सुन्नेछौँ। र बाँकी समयमा पहिलेको जस्तै अझै बृहत ढङ्गबाट यहाँले हाम्रो संस्थाप्रति आफ्नो कृपा दृष्टि राखिदिनु भयो भने यहाँको राजनीतिक सफलताको लागि जुन सङ्कट मोचन छ नि, त्यो चाहिँ म पढिदिन्छु। कृष्ण कन्हैया लाल की। अब यो जुन यहाँ अगाडिको बाटो छ, यसलाई पनि सुन्दर गर्नु छ। अब यो भवनमा पनि अरू दुई तला थप्नु छ। अब उहाँहरू आए पछाडि हामीले भन्नुपर्छै यो कुरा। अब आफ्नो नगर पितालाई नभने कसलाई भन्ने? कृष्ण कन्हैया लालको। त्यसले गर्दाखेरि हामी धेरै खुसी छौँ। म बाँकी समय धेरै नलिँदै अगाडिको कार्यक्रममा सञ्चालिकाज्यूले जो फर्मेट बताउनु हुनेछ, उहाँको सुन्दर उद्बोधन हाम्रो मेयर साहेबको अवश्य पनि हामी सुन्नेछौँ। बडो धैर्य धारण गरेर उहाँले छोटो सम्बोधन गर्नुहुनेछ। यहाँहरू साथ दिनुहुनको लागि अनुरोध गर्दछु। प्रणाम।
बोले कृष्ण कन्हैया। यस शङ्खरापुर 9 भूमेथली यो सच्चिदानन्द सत्सङ्ग भवन निर्माणाधीन सत्सङ्ग भवनमा आज दोस्रो वार्षिक उत्सवको चौथो दिनको पावन अवसरमा हामीले यसै शङ्खरापुर नगरपालिकाका नगर प्रमुख, नगरपिता, हामी सबै शङ्खरापुरवासीका अभिभावक हाम्रो आदरणीय रमेश नापितज्यूलाई पाएका छौँ र उहाँको यो क्षेत्र हजुर हामी सबैको उहाँ अभिभावक र हामी सबैले उहाँको उद्बोधनको लागि उत्कृष्ट चाहना हामीले यहाँ राखिरहेका छौँ। म आफ्नो उद्बोधन राखिदिनको लागि म नगर प्रमुखज्यूलाई विनम्र प्रणाम गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस दोस्रो वार्षिक साधारण सभाको आज विशेषतया चाहिँ गुरुदेवज्यू, त्यसै गरी आज मसँगै आउनुभएका मेरा अत्यन्तै प्रिय मित्र सुबट भाइ, त्यसै गरी मैले मान्नुपर्ने मेरो आदरणीय दाजु नवराज दाई लगायत सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका भक्तजनहरूमा म शङ्खरापुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट चाहिँ यहाँहरू सबैलाई हृदयदेखि न्यानो अभिवादन गर्न चाहन्छु। वास्तवमा यो सच्चिदानन्द भवन बन्नु अगाडि पनि यहाँ म आएको थिएँ।
यहाँ सानो टहरामा राखेर चाहिँ यहाँ चाहिँ वाचन गरिरहेको थियो। त्यो बेला मलाई आउँदाखेरि गुरुदेवले मलाई भन्नुभएको थियो, अलिकति जग्गा मैले आफैले पनि यहाँ जो किनिरहेको छु र अलिकति जग्गा चाहिँ यहाँ सार्वजनिक जग्गा पनि छ, त्यसमा मिलाएर चाहिँ यो भवन बनाउनु पर्छ जस्तो लागिरहेको छ भन्यो। त्यो भन्दाखेरि मैले पनि भने अब यो त नीति नियमभित्र बस्नुपर्छ गुरु, भोलि एउटा व्यक्ति विशेषको नाउँमा राख्दाखेरि फेरि अप्ठ्यारो पर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि कमसेकम एउटा संस्था बनाएर संस्था मार्फत चाहिँ चलायो भने यो चाहिँ दिगो हुन्छ भनेपछि उहाँहरूले चाहिँ एउटा संस्थालाई नै एउटा खडा गरेर उहाँहरूले आज लगभग लगभग दुई तला तिन तला भवन बनिरहेको छु। म अत्यन्तै खुसी छु र हाम्रो शङ्खरापुर नगरपालिकाले पनि मैले रु 5 लाख रुपियाँ राखिदिएका थिएँ कि हामी सबै हाम्रो धर्म आस्था हामी यसैमा हुर्किएका छौँ। यही सनातन धर्म नै हामीले चाहिँ हिजोदेखि चाहिँ पालना गरेर त्यो धर्ममा हामी हुर्किएका छौँ र आज कता कता हाम्रो धर्मलाई मास्ने भाँच्ने काम भइरहेछ, चौतर्फी आक्रमण भइरहेछ। त्यसको बावजुद पनि हामी हाम्रो सनातन धर्म यो जोगाउनु पर्छ। हामी हिन्दू नै हौँ, हाम्रो देश हिन्दू राष्ट्र हो, हाम्रो विश्वमा एउटा पहिचान छ। हाम्रो 200 भन्दा बढी मुलुक छ, त्यसमध्ये एउटा मात्र नेपाल हिन्दू राष्ट्र हो जो हामी अहिले पनि मानिरहेका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो पहिचानलाई मेटाउन दिनुहुन्न, यो हाम्रो आइडेन्टिटी हो, यो आइडेन्टिटी जोगाउनुपर्छ, यो पहिचान जोगाउनुपर्छ भन्ने हिसाबले म आफू पनि लागिरहेको छु। गुरुदेव त सधैँ नै यही वाचन गरेर नै हाम्रो चाहिँ सनातन धर्म जोगाउनुपर्छ भन्ने लागिरहेछ र उहाँको साथसाथ हामी पनि उहाँको पछि पछि लागिरहेछौँ कि हाम्रो यो धर्म जोगाउने अब तपाईँ हाम्रो कानमा आइरहेछ, तपाईँ हामीले नजोगाए कसले जोगाउँछ? हिजो हाम्रो धर्म उति गर्व थियो हाम्रो, आज हामीलाई धर्म नभएको देश बनाइरहेछ। धर्म भनेको त हामीले हिजो बच्चैदेखि मानेका, हाम्रो पुर्खादेखि मानेको कुरा हो। त्यसले गर्दाखेरि हामी सबैले हाम्रो यो धर्मलाई जोगाउनुपर्छ, यो संस्कारलाई जोगाउनुपर्छ। यदि धर्म संस्कार सभ्यता भएन भने हामी पछि पर्छौँ, परिरहेको पनि छौँ, हामीलाई पछि पारिरहेको पनि छ अहिले। त्यसले गर्दाखेरि अब हामी पछि होइन, अगाडि हाम्रो चाहिँ आफ्नो धर्मलाई लिएर, हाम्रो सनातन धर्मलाई लिएर अगाडि बढ्नु पर्यो। हाम्रो यहाँका चाहिँ भनौँ न अहिले एक प्रकारको चाहिँ देशमा एउटा अहिले चाहिँ अर्थतन्त्र डामाडोल छ, इकोनोमिक क्राइसिस आइरहेको छ, आज लुटतन्त्रको रूपमा चाहिँ अगाडि बढिरहेको छ। हिजो हामीलाई नेपाल भन्ने बित्तिकै गौरव लाग्थ्यो, हिमालको देश भन्थ्यो हामीलाई, बुद्धको देश भन्थ्यो हामीलाई, हिन्दू राष्ट्रको देश भन्ने चिनिन्थ्यो। आज हामीलाई चाहिँ प्रत्येक कुनै न कुनै ठाउँमा जाँदाखेरि हामीलाई चाहिँ आज नेपाल त यति भ्रष्टाचार भइसकेको छ, यति चाहिँ भनौँ न एउटा मान्छे समेत बेच्ने देश भइसकेको छ भनेर चाहिँ आज चिनाउने कार्यहरू भइरहेछ। त्यो सबै तपाईँ हामीले रोक्नुपर्छ। अब यदि तपाईँ हामीले यो रोक्नु सकेनौँ भने हाम्रो भावी सन्ततिले हामीलाई धिक्कार्नेछन्। हिजो हाम्रो देश हिराको देश थियो, आज केही समयपछि हाम्रो देशलाई हिरा मात्र होइन ढुङ्गा पनि बनाउन सकेन नेताहरूले। त्यसले गर्दाखेरि भोलिका दिनमा हाम्रो सन्ततिले हामीलाई धिक्कार छ। त्यसले गर्दाखेरि हामी यो देशलाई फेरि हिजोको जस्तै हिराको देश भनेर चाहिँ चिनाउनुपर्छ, हिरा जस्तै चम्किने देश बनाउनुपर्छ। त्यसको लागि तपाईँहरू सबै एकजुट हुनुपर्छ, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो धर्म जोगाउनु पर्यो, हाम्रो संस्कार जोगाउनु पर्यो, हामीलाई यहाँ रोजगार सिर्जना हुनु पर्यो। आज रोजगार छैन, बच्चाहरू चाहिँ पढालेखा बच्चाहरू 12 पास हुने बित्तिकै चाहिँ आज कुन मुलुक जाने भनेर चाहिँ आज तम्सिरहेको हुन्छ। युवा बिनाको मुलुक मुलुक रहला रहन्न, किनकि हामीले परिक्रमा गर्छौँ कि युवाहरू यो देशमा रहनुपर्छ, यो देशमा बस्नुपर्छ भन्छौँ, तर आज रोजगार सिर्जना गर्न सकिरहेको छैन, विदेश पलायन भइरहेछ। हिजो हाम्रो चाहिँ देश अरू देशको मान्छेलाई रोजगार दिने देश हो हाम्रो, कल कारखाना उद्योग धन्दा सबै चल्थ्यो हाम्रो देशमा। आज सब कौडीको भाउमा कल कारखाना बेचेर आज तपाईँ हामीलाई चाहिँ बाध्य भएर चाहिँ खाली मुलुकमा गएर काम गर्नुपर्ने अवस्था ल्याइरहेछ। त्यसले गर्दाखेरि यो देश पनि जोगाउनु हाम्रो कर्तव्य हो। तपाईँ हामी एकजुट भएर यो देश जोगाउनुपर्छ, यो धर्म जोगाउनुपर्छ, यो संस्कार जोगाउनुपर्छ। यति भनाइराख्दै म गुरुदेवलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी वर्ष पनि मैले चाहिँ यस सच्चिदानन्द भवनलाई केही सहयोग गर्छु भन्ने वचन दिन चाहन्छु। धन्यवाद।
भनिसक्नुभयो। म मेयर साहबभन्दा पछाडि मलाई बोल्न दिँदाखेरि मलाई पनि कता कता अलि अप्ठ्यारो पनि लाग्छ र हामीले मेयर साहबले नै बोलिसकेपछि मेयर साहब हामी र गार्जेनभन्दा ठुलो हामी हुन सक्दैनौँ। यसलाई पनि सधैँ विचार गर्नुपर्छ हामीहरूले। अब यसलाई एकदमै मनन गर्नुहोला। आयोजक जुन हुनुहुन्छ उद्घोषकहरू, यो कुराहरूमा चाहिँ अत्यन्तै ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो घटनाहरू दोहोरिन सक्छ। मैले यसलाई सानो सच्याउनको लागि मात्र भने। यो सच्चिदानन्द बन्दाखेरि र बनाउने कुरा चल्दादेखि पनि राय सल्लाह सुझाव र कार्यहरू सहयोग गर्दै आइरहेको व्यक्तिमध्ये म पनि एउटा पर्छु जस्तो लाग्छ मलाई। यसलाई कसरी लाने के गर्ने भन्ने कुराहरूमा। र म यसै वडामा पहिला वडा सचिव पनि थिएँ र यसलाई निरन्तर रूपमा सेवा र सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई पनि हामी केही सहयोग त गर्छौँ नै र निरन्तर रूपमा यसलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै म यहाँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
माखन दिनेछौँ। हाम्रो घर आयो भने दुध माखन दिनेछौँ, खानलाई दिन्छौँ मिसडिया, तिमीलाई जान दिँदैनौ। खानलाई दिन्छौँ मिसडिया, तिमीलाई जान दिँदैनौ। यो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आयो भने गाई बाछा दिनेछौँ। हाम्रो घर आयो भने गाई बाछा दिनेछौँ। बजाउन देउला मुरलिया, तिमीलाई जान दिँदैनौ। बजाउन देउला मुरलिया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ। बोले श्री कृष्ण कन्हैया लाल की जय।